सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज यो घडी हामीले यो सुन्दर समय पाएका छौँ। विशेष गरेर यहाँ सम्माननीय पास्टर बुबा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, सबै भाइ बहिनीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ। ख्रिस्टीय अभिवादन अनि जय मसीह भन्न चाहन्छु ल यो घडी। अनि यो समय मैले पाएको छु, अद्भुत समय पाएको छु है। यो समय म तपाईँहरूसँग केही समय म लिन जाँदैछु है। यो समय चाहिँ साधारण समय छैन। विशेष गरेर यो समयमा चाहिँ म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु है। हामी एकदम जोसको साथमा नै परमेश्वरको वचनको हामी के भन्छ सुन्नेछौँ अनि कराउनेछौँ है। म सानो मान्छे छु तर मेरो कराई चाहिँ अलिक खत्रै छ है हजुर। ल के भन्छ हजुरहरूलाई कराएको होइन है, म जति कराउँछु यहाँ चाहिँ के भन्छ जति षड्यन्त्रकारी आत्मा छ भने भागेर जान्छ। जति होला हामी प्रार्थना गर्नेछ। हालेलुया, धन्यवाद छ प्यारो पिता पवित्र आत्मा प्रभु येशू परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। यो घडी प्रभुजी मैले पाएको छु प्रभु, मेरो ज्ञान र विवेकता मेरो टेक्निक ट्यालेन्टले होइन, पवित्र आत्मा तपाईँ जिउँदो पवित्र आत्माको उपस्थितिमा यो जिउँदो शक्तिशाली वचन तपाईँले बोल्दै हुनुहुन्छ।
Oh Jesus. यस प्रभु।
यो वचनले हाम्रो हृदयमा मलमपट्टि भएको पवित्र आत्मा।
यस पवित्र आत्मा परमेश्वर।
हालेलुया। ओ जीसस, वचन जति जति सुन्दै जान्छन् प्रभु तपाईँको वचन क्रियाशील भएको।
हालेलुया। ओ हो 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 जीसस। यस पवित्र आत्मा परमेश्वर।
ओ जीसस, हालेलुया, धन्यवाद छ प्रभु।
यस अद्भुत परमेश्वर।
अब यो वचन तपाईँ जिउँदो प्रभुको साथमा उपस्थिति भएर प्रभु अब तपाईँ बोल्नुहुनेछ।
यस।
धन्यवाद छ येशू, यो तपाईँको हातमा। आमेन, हालेलुया।
आमेन।
र विशेष गरेर वचन बोल्न भन्दा पहिला एक दुईवटा कुराहरू भन्न म चाहन्छु है। तपाईँहरूको समक्षमा यसरी हामी आउन पाएका छौँ है। हामी त अति खुसी छौँ। हालेलुया है। यो खुसीको अवसरमा तपाईँहरूलाई वचन, त्यस्तै तरिकाको वचनहरू हामी बाँड्न चाहन्छौँ। यो वचन तपाईँले पक्रेर राख्नुहोस्, यो वचनले तपाईँलाई बदल्नेछ। हालेलुया।
आमेन।
किनभने हामीले परमप्रभु परमेश्वरको वचनलाई सुनेर हामी त्यो वचनद्वारा बदलिनु पर्ने हुन्छ है। र बदलिउन भन्छ फाइदा हुँदैन, हाम्रो आत्मिकी फाइदा हुँदैन, उन्नति हुँदैन है।
यस।
वचन नै हो, परमेश्वरको वचनले नै तपाईँ र हामीलाई बदल्नुहुन्छ। किनभने यूहन्ना 1:1 भनिएको त वचन नै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै वचन हुनुहुन्छ।
आमेन। यस।
त्यसैले यो समयमा चाहिँ परमेश्वर उपस्थिति हुनुहुन्छ। हालेलुया है।
आमेन।
र अब हामीले अवश्य पनि तपाईँहरूसँग यसरी सेवा गर्ने अवसरहरू हामीले पाउँछौँ। यो अवसरमा हामी धेरै वचनहरू उहाँ हाम्रा प्रोफेट गङ्गा प्रसाद आचार्यजीबाट पनि शक्तिशाली वचन उहाँले दिनुहुन्छ है। अनि त्यस्तै प्रकारले मैले पनि समय पाएँ भने हजुरलाई यसरी वचन दिन्छु है। तपाईँ र हाम्रो अब के भन्छ मिनिस्ट्री बदलिनेछ, हाम्रो आत्मा बदलिनेछ, हाम्रो एक्टिभिटिज बदलिनेछ।
आमेन। आमेन। Oh, Jesus.
अनि तपाईँहरू एकदम जागेर यो तपाईँहरूको कोठे भन्ने गाउँ चाहिँ नि तपाईँले हल्लाउनु हुनेछ, यसलाई थर्काउनु हुनेछ।
Oh, Rabase. Oh, yes. Amen. Hallelujah.
अनि प्रेरित के भन्छ 4:31 पद अनुसार जहाँ के भन्छ प्रेरितको मण्डलीहरूले प्रार्थना गरिराखेका थिए, त्यहाँ प्रार्थना यति आत्माको साथमा प्रार्थना गरिराख्दाखेरि चाहिँ त्यहाँ पवित्र आत्मा आउनुभयो। अनि जब पवित्र आत्मा आउनु भएपछि प्रार्थना गरेको ठाउँ नै हल्लिएको थियो।
Yes. Yes.
हालेलुया।
Amen.
अनि हाम्रो सेवकाईमा, हाम्रो प्रार्थनामा यो ठाउँमा भूकम्प आउनु।
Amen.
हालेलुया। किनभनेदेखि संसारको त्यो भत्काउने भूकम्प होइन, पवित्र आत्माको आगमन हुँदाखेरि चाहिँ यो चाहिँ पुरा थर्किएको हुनुपर्छ, हल्लिएको हुनुपर्छ है।
Yes. Oh.
परमेश्वरलाई धन्यवाद छ। म त लगत्तै तपाईँहरूलाई केही वचनहरू दिन चाहन्छु।
Oh, Jesus.
विशेष गरेर मर्कूस 16:16, 17, 18 पद अनुसार यो वचन मुताबिक तपाईँ र हामीले चाहिँ के भन्छ पाँचवटा चिन्ह र चमत्कारको काम गर्ने अधिकारको बारेमा म भन्न चाहँदैछु है।
Yes. Yes.
र यहाँ भनेको छ विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर यहाँ भनेको छ है। पढ्नु चाहिँ मर्कूस 16:16, 17, 18 पद अनुसार है। यो किनभनेदेखि हामीले यो वचन साधारण तरिकाले हामीले पढ्दै गरेको हुन्छौँ, तर यसबाट चाहिँ हाम्रो खास उपलब्धि के हो भन्ने कुरो चाहिँ आज स्पष्ट हुन्छ। हालेलुया।
हालेलुया। मर्कूस 16:16 कमा भनिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ।
Touch.
र तपाईँ र हामीले परमेश्वरको अनुग्रहद्वारा उद्धार पाइसकेका छौँ, हैन? जब उद्धार हामीले पाइसकेका छौँ भने तपाईँ र हामी साधारण होइनौँ, अब हामी स्वस्थ छौँ, आत्मिक स्वस्थ छौँ, हामी बिरामी हुनु हुँदैन। हालेलुया।
Yes.
बिमारी हुनु हुँदैन। हामी फेरि बिमारी हुन्छौँ भने मर्कूस 16:16 क अनुसार तपाईँ र हामीले विश्वास गरेका हुँदैनौँ है।
Jesus. Oh.
र बप्तिस्मा पनि हामीले तरिकाले हामीले लिएको नलिएको कारणले गर्दा बिमारी कता के हो कस्तो हो है। हुन त यो संसारमा धेरै बिजी भएको कारणले गर्दाखेरि पनि परमेश्वरमा ज्यादा नजिक हुन पर्ने अवस्थाहरू कहिले कहिले छुट्न जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ दियाबलसले के गर्छ भन्दाखेरि चाहिँ षड्यन्त्र रच्छ है। जब दियाबलसले षड्यन्त्र रच्दाखेरि चाहिँ फेरि विश्वासीहरू पनि हामी कहिले कहिले ढलफल हुने खतराहरू हुन्छ।
Jesus.
तर यहाँ स्पष्ट कुरो तपाईँ र हामीलाई चाहिँ वचनले भनेको छ, विश्वास गरेर बप्तिस्मा लिने कहिले बिमारी हुँदैन, कहिले कहिले बिमारी हुँदैन, कहिले कमजोरी नै हुँदैन।
Jesus.
किन उद्धार पाउनुको मतलब चाहिँ तपाईँ र हामी शक्तिशाली भइसकेका छौँ, ताकतिलो भइसकेका छौँ।
Yes, receive गर्नु। टाउको दुख्ने बिमारी जाँदैछ, रिसिभ गर्नु। Jesus.
हालेलुया, हालेलुया।
Oh.
त्यसैले तपाईँ र हामीले चाहिँ विश्वासको साथमा दरिलो भएर हामीले बसेका छौँ भने अब हेर्नुहोस् है, यही नै तपाईँ र हाम्रो लागि पाँचवटा चिन्ह र चमत्कारको काम गर्ने अथोरिटी तपाईँ र हामीले पाएका छौँ।
Oh. Yes. Amen. Yes.
के अथोरिटी पाएको छौँ? यहाँ हेर्नेछौँ है, के भन्छ 16:17 विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्,
Yes.
तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्।
Oh, riba kharaba. Jesus.
हालेलुया। यो ताकत र यो अभिषेक तपाईँ र हामीले पाएका छौँ।
Oh. Yes, Amen.
यो एउटा चिन्ह र चमत्कार।
Oh, Jesus.
तपाईँ र हाम्रो शरीरमा त भूत आत्माको त कुनै हस्तक्षेप हुनै पर्दैन, किनभने येशूको नाउँमा हामी त्यसलाई फ्याँक्न सक्छौँ, येशूको नाउँमा त्यसलाई तोड्न सक्छौँ, येशूको नाउँमा त्यसलाई तहस नहस गर्न सक्छौँ है।
Jesus. सुनको सीमा बगाउन सकिन्छ येशूको नाममा।
त्यसैले मसान, भूत, प्रेत, तन्त्र मन्त्र हामी विश्वासीको लागि केही पनि होइन।
यस, अमेन भन्नु, अमेन, रिसिभ गर्नु।
तपाईँ र हामीले डराउनु पर्दैन। हालेलुया, हालेलुया।
यस, धेरै रोगले जानेछ।
कसको लागि? विश्वास गर्नेहरूको लागि। हालेलुया। अर्को कुरो के भनेको छ भन्दाखेरि तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। यो नयाँ भाषा भन्ने कुरो अब तपाईँहरू बोल्नुहुन्छ हुन्न होइन, किनभने कुनै ठाउँ ठाउँमा बोल्ने गर्दछन्। नयाँ भाषा पनि भेरी इम्पोर्टेन्ट हो, किनभनेदेखि त्यो भेरी इम्पोर्टेन्ट हुन्छ होइन। जसले नयाँ भाषा बोल्छ, पहिलो कोरिन्थी 14:2 पदमा भनेको छ, नयाँ भाषा बोल्छ भने डाइरेक्टली परमेश्वरसँग कनेक्टेड भएको हुन्छ।
यस, ओ जीसस, अमेन।
पहिलो कोरिन्थी 14:2 पढिदिनुहोस् त सबैले।
बोल्छु भनेर विश्वास गर्नुहोस्।
पहिलो कोरिन्थी 2:14 ए के भन्छ 14:2। हालेलुया, हालेलुया, हालेलुया।
यस,
पढिदिनुहोस् त
यस, एकदम स्वीकार्नुहोस् है, तपाईँहरूको धेरै कुराहरूले छोडेर जाँदैछ।
14:2,
पढ्दा हुन्छ।
ओ जिसस, पढिदिनु।
14:2, पहिलो कोरिन्थी 14:2।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ।
यस,
यस, यस, यस, यस।
हालेलुया, वाह जीसस।
यो के भन्छ, यो वचनमा बोलिएको छ। जसले अन्य भाषाहरू बोल्दछ त्यसले तपाईँ हामीसँग बोलेको हुँदैन है। त्यो चाहिँ परमेश्वरसँग, पवित्र आत्मासँग, प्रभु येशूसँग कनेक्टेड भएर बोलिराखेको भाषा हो।
Yes, amen.
त्यसैले तपाईँ र हामीले बुझ्दैनौँ, तर परमेश्वरले बुझ्नुहुन्छ। अनि त्यो एउटा, दुईटा भयो चमत्कारी, दुईटा भयो है। अनि अर्को कुरो के छ भन्दाखेरि पहिलो कोरिन्थी 14:4 हेरिदिनुहोस् त, त्यहाँ के भनेको छ? नयाँ भाषा बोल्नेहरूको के भन्छ बारेमा, चार के भन्छ 14:4 हेरिदिनुहोस् त।
अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ।
यस, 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 यस।
Amen, amen, hallelujah,
यो एकदमै महत्त्वपूर्ण कुरो छ है। यो किनभने वचनले बोलेको कुरो हो, यो वचनले बोलेको कुरो।
amen.
त्यसैले यो एउटा चिन्हको कुरो हो है।
Yes, yes, amen.
यो चिन्ह जसले पाउँछ नि, दुईटा चिन्ह गरिसक्यो, भूत धपाउने चिन्ह अनि यो अन्य भाषा बोल्ने चिन्ह, यो चमत्कारी चिन्ह है। अनि अर्को कुरो के छ भन्दाखेरि 18मा तिनीहरूले सर्पहरू समात्नेछन्।
Yes, oh, Amen.
हालेलुया, More than more important, यो चाहिँ एकदमै महत्त्वपूर्णको कुरो छ।
Jesus.
हालेलुया।
Oh Jesus.
सर्पहरू समात्न सक्नुहुन्छ?
Hallelujah.
सर्प समात्न सक्नुहुन्छ? डराउनुहुन्छ नि है। तर विश्वास गर्ने बप्तिस्मा लिने सर्प समातेर पछार्नेछ, फ्याँक्नेछ, त्यसलाई तहस नहस गर्नेछ।
पवित्र आत्मा। यस. ओ आमेन।
हालेलुया, हालेलुया।
पवित्र आत्माद्वारा। यस.
सर्प समात्न सक्नुहुन्छ? तर हामी विश्वास गर्नेले सर्प समात्न सक्छौँ।
पवित्र आत्मा। आमेन भन्नु।
उत्पत्ति 3:1 देखि लिएर तल हेर्सम्म हेर्नुभयो भने लुसिफर चाहिँ के थियो?
सर्प।
साप थियो नि है। तर अदाम र हव्वाको पालामा त्यही सर्पले मानव जातिलाई के गरेको छ भने पापमा फसाएको छ, त्यसले तहस नहस गरेको छ।
या।
त्यही भएर तपाईँ र हामीले सर्प समात्नै सक्दैनौँ।
वाह।
तर तपाईँ र हामीमा प्रभु येशू यहाँभित्र हुनुहुन्छ अनि प्रभु येशूमा हामी विश्वास गरेर बप्तिस्मा लिएर पवित्र आत्माको भरपुरी छौँ भने त्यो लुसिफरलाई पक्रेर हामी पछाड्न सक्छौँ।
यस. यस.
त्यसले अदामको पालामा तहस नहस गरेको थियो, तर नयाँ करारमा आज तपाईँ र हाम्रो अधिकार त्यसलाई पक्रेर हामी त्यसलाई नष्ट गर्न सक्छौँ।
सुनकोसीमा फालेर बन्द गर्न सक्छ।
हालेलुया। यसैले त तपाईँ र हामी साधारण होइनौँ, हामी लुसिफरलाई, दियाबलसलाई पनि हामी तोड्न सक्छौँ।
यस. यस, आमेन भन्नु।
हालेलुया। यो अथोरिटी कतिवटा भयो?
हो,
तिनवटा अथोरिटी है, तिनवटा भने, तिनवटा भने।
सोध्न लाउनु न मण्डलीलाई, कहिलेकाहीँ मण्डलीले सोध्न लाउनु।
हालेलुया। अनि अर्को कुरो के छ भने विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसलाई तिनीहरूले हानि गर्ने छैन।
आमेन।
हालेलुया। आज तपाईँ र हामी प्रभु येशूको प्रेम पाएर तपाईँ र हाम्रो विरोधमा उठेको विषालु भाषाहरूले पनि हामीलाई असर गर्दैन।
हालेलुया।
हामीलाई जसले जेसुकै भनोस्, जसले जो सोचोस्, त्यो विषालु कुरोले तपाईँ र हामीलाई असर गर्दैन।
आमेन।
हामी त्यस कुरामा मान्यता राख्दैनौँ, त्यस कुरोको एगेन्स्टमा हामी जाँदैनौँ।
यस.
भन्नेले भन्दै गर्छ परमेश्वरको कामको लागि पवित्र आत्माको आगोलाई बोकेर हामी हिँडिरहन्छौँ।
यस. आमेन.
यहुदा कुलको सिंह झैँ गर्जिएर हामी।
यस. आमेन. ओ रिबा खाराबा।
हालेलुया।
ओहो जीसस।
सिंह देख्नु भएको छ जङ्गलमा?
ओहो हालेलुया।
सिंह देख्नु भएको छ? मतलब के भन्छ, चिडियाखानमा देख्नु भएको छ? हेर्नु भएको छैन?
काठमाडौँमा।
चिडियाखानमा जाँदाखेरि पनि छेउमा जानु कति साह्रो डर लाग्छ है, घ्याप्प खाइपा हल्ला जस्तो। फेरि गर्दै पनि त्यस्तै हुन्छ, गरेर गरिदिइराखेको हुन्छ, अन्त छेउमा जान त कति साह्रो हुन्छ। हो त्यो सिंह, यहुदा कुलको सिंह त्यस्तै गर्जिने तपाईँ र हामी हुन्छौँ। हालेलुया।
यस.
हामी डराउँदैनौँ।
आमेन।
सिंह जङ्गलको राजा भनेर भन्ने पनि गर्छन् होइन, सिंह हात्तीबाट पनि डराउँदैन, गैँडासँग पनि डराउँदैन। ऊ आइलाग्यो भने लडाइँ गर्नको लागि तयारी हुन्छ है। अनि हामी पनि यहुदा कुलको सिंह झैँ गर्जिने सिंह भएको कारणले गर्दा मान्छेले जेसुकै गर्दै गर्छ नि है, जेसुकै भन्दै गर्छ नि, विषादी कुरो फल्ना यस्तो, देशका यस्तो, फल्ना विश्वासी यस्तो, ए यो त के हो, यसले त छुएको पनि पो खानु हुँदैन पो भन्छन्, भन्दै गर्छन्।
यस.
तर तपाईँ र हाम्रो गर्जिएर हिँड्दै गर्ने सिंह लम्केर लमा लमा गर्दै गर्जिँदै हिँडिराखेको हुन्छ।
यस.
त्यस्तै जस्तो सिंह गर्दिन्छ, हामी पनि सिंह जस्तै गर्जिएर चाहिँ हामी आनन्द तरिकाले हिँडिराखेको हुन्छौँ, गर्जिराखेको हुन्छ। गर्जनुको मतलब चाहिँ जब गर्जिन्छौँ भने त्यहाँ भएको हर प्रकारका षड्यन्त्र, बाधा, विभिन्न प्रकारका लुसिफर, दियाबल सबै थर्केर भाग्छ अनि शत्रु पनि थर्केर भाग्छ।
यस. यस.
हामीमा त्यो प्रताप छ है, त्यो प्रताप छ।
आमेन। पवित्र आत्मा।
अनि दोस्रो कुरो तपाईँ र हामीले कतिपय अनुभव गरेका छौँ है। मैले चाहिँ अनुभव गरेको छु। मैले पहाडको ठाउँमा हिँड्दै जाँदाखेरि कुनै बेलामा कपट पनि खाइपठाएँ है। तर कपटले मान्छे विश्वासी जो छैन, त्यो कपट भनेको चाहिँ एकदमै विषादी चिज हो। त्यसले भेटेपछि उदय र उभय पारेर त्यसले मारिहाल्छ। त्यस्तो खतरा खतरा चिजहरूबाट पनि परमेश्वरले बचाउनु भएको छ है। अनि किनभनेदेखि अब त्यस्तो राखेको हुन्छ, कसैलाई थाहा हुँदैन, त्यो विषादी चिज त्यो बाइदफे खाइयो भने मान्छे बाँच्न असम्भव पर्छ।
यस।
तर हामी विश्वासीलाई त्यसले काम गर्दैन, त्यसको विषले काम गर्दैन।
यस।
त्यसै कारणले तपाईँ र हाम्रो एगेन्स्टमा विषले पनि काम गर्दैन।
आमेन।
हालेलुया। अनि अर्को कुरो प्रेरित 28 को के भन्छ 1 2 के भन्छ 6 सम्म हामीले हेऱ्यौँ भने यहाँ किनभने माल्टा टापुमा जो पावल चाहिँ माल्टा टापुमा पुगेको थियो, त्यो समयमा चाहिँ धेरै ठन्डी भएको कारणले त माल्टा टापुको त्यहाँ पपुलेसनहरूले चाहिँ उनीहरूलाई अत्यन्तै एकदमै दया देखाएर चाहिँ त्यहाँ के गरेको थियो भन्दाखेरि आगो फुकिदिएको थियो।
येशू जिउँदो हुनुहुन्छ।
अनि त्यो आगो ताप्नको लागि त्यहाँ पुरा तिनीहरू उत्रिएर चाहिँ त्यहाँ के भन्छ आगोमा एकदम मस्त भइराखेको थियो। पावललाई चाहिँ के इच्छा आयो, होइन मैले पनि अलिकति के भन्छ केही के भन्छ दाउराहरू खोजेर चाहिँ फेरि लाउनु पर्यो है। त्यो समयमा चाहिँ दाउरा जब पावलले चाहिँ आगोमा लाउँदाखेरि त्यो माल्टा टापुको सबसे विषादी साँप चाहिँ पावलको हातमा बेरिएको छ। हालेलुया। जब बेरिँदाखेरि त्यो माल्टा टापुको पपुलेसनले हेरेको छ, यो त मर्डरर रहेछ, यो समुद्रबाट बाँचेर आयो तर यहाँ बाँच्न पाएन, अब यो मर्छ, अब साँपले टोकेको छ, एकदम विषादी साँपले टोकेको छ, अब मर्छ, अब ढल्छ भनेर उनीहरूले पर्खिराखेका थिए।
यस।
तर हेर्दा हेर्दै उनीहरूको अपेक्षा पुरा भएन। नभएको कारणले उनीहरूले आफ्नो सोच बदल्यो। सोच चाहिँ कसरी के बदल्यो भन्दा यो त देउताको रहेछ।
आमेन।
हालेलुया, हालेलुया।
यस। आमेन।
उनीहरूले देउता भन्नुको मतलब चाहिँ हाम्रो तर्फबाट यो त परमेश्वर जतिकै पो रहेछ। हालेलुया।
यस।
उसले चाहिँ परमेश्वरलाई बोकेर हिँडेको थियो, पवित्र आत्मालाई बोकेर हिँडेको थियो, प्रभु येशूलाई बोकेर हिँडेको थियो। त्यसले गर्दा पावलको हातमा साप बेरियो, टोक्न सकेन, टोके तापनि मरेन, विष लागेन।
आमेन। आमेन। स्वीकार्नु, स्वीकार्नु। यस।
त्यही भएर हामी विश्वासी परिवार साधारण होइनौँ। तपाईँ र हामीलाई कोरोना लाग्दैन। हजुरहरूलाई कोरोनाको टाइममा कोही असर गर्यो?
त्यही भएर त आज भेट भयो त, त्यही भएर त आज भेट भयो त।
गर्यो? नानीहरूलाई गर्यो? पक्कै गरेन नि। मेरो जीवनमा चाहिँ गरेन। म चाहिँ त्यतिखेर इराकमा थिएँ। इराकमा बस्दाखेरि चाहिँ इराकको पपुलेसन 70 भएको थियो। अनि केही महिना पछाडि फेरि त्यहाँ इराकको ब्रिटिस एम्बासीको के भन्छ एम्बासीभित्र पनि कोरोना प्रवेश भयो। सबै साथीहरू कोरोना लागेर आत्तिएर चाहिँ अब मरिने रहेछ, मेरो बाबा, मेरो आमा, मेरो श्रीमती, मेरो बच्चा कहाँ लिएर उनीहरू आत्तिराखेको थियो। त्यो समयमा चाहिँ म चाहिँ के गर्थेँ भन्दा यहुदा कुलको सिंह चाहिँ गर्जेर हिँडिराखेको थिएँ।
आमेन।
म चाहिँ पवित्र आत्माको अभिषेकलाई बोकेर हिँड्ने, म परमेश्वरको आगोलाई बोकेर हिँड्ने, म प्रभु येशूलाई बोकेर हिँड्ने।
हालेलुया। वाह जीसस।
प्रभु येशूको रगत त म भित्र हुनुहुन्छ, म छ, र प्रभु येशू म भित्र हुनुहुन्छ भने कोरोना केही पनि होइन। अनि त्यो समयमा सबै स्वतन्त्र भए साथीहरू,
आमेन। हालेलुया। प्रभुलाई महिमा दिनुहोस्।
सबै स्वतन्त्र भए। अनि संयुक्त राष्ट्र सङ्घको मेडिकल टिमहरू आएर चाहिँ उनीहरूले सबैलाई कोरोनाको चाहिँ के भन्छ चेकअप गरेर चाहिँ लग्यो। अनि पछाडिबाट रिजल्ट दिँदा म नेगेटिभ थिएँ। हालेलुया।
आमेन।
परमेश्वरमा हामी पूर्ण मर्कूस 16:16 पद अनुसार हामी विश्वास गर्छौँ अनि ब्याप्टिस्मा लिन्छौँ भने हाम्रो शरीरमा रोगले काम गर्दैन। हालेलुया।
स्वीकार्नुहोस्। आमेन।
प्रभु येशूलाई बोकेर हिँड्नुहोस्, तपाईँको शरीर हरेक समय स्वस्थ हुनेछ, तपाईँको शरीर फ्रेस हुनेछ, तन्दुरुस्त हुनेछ, शक्तिशाली हुनेछ।
यस। आमेन। आमेन भन्नु। ओ जीसस।
हालेलुया। प्रभु येशूलाई बोक्न साधारण होइन, हामी लक्की छौँ। हालेलुया।
यस।
यो दुनियाँ डाक्टरको भरमा, औषधिको भरमा।
आमेन।
हिजो अस्ति नै, हिजो के हिजै हो, हिजै हामी काठमाडौँमा त्यो मेडिकल के भन्छ आर्मी मेडिकल कलेजमा गएर चाहिँ त्यहाँ प्रार्थना गर्न हामी गएका थियौँ।
हिजो। Police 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 police.
त्यो समयमा 2 सालदेखि बेडमा परिराखेको व्यक्ति, 2 सालदेखि, अब 2 सालदेखि बोल्दैन पनि, हिल्दैन पनि, मर्दैन पनि, बाँची पनि हाल्दैन, त्यो अवस्थाको व्यक्ति, त्यो ठाउँमा। अनि दायाँ बायाँ दुई चारजना अरू पनि थिए। अत्यन्तै दुखी भएर, बिमारी त पऱ्यो पऱ्यो, तर साथमा दुईजना के भन्छ उसको दिदीहरूलाई पनि कस्टडीमा, त्यहाँ कस्टडीमा कैदखानामा राखेको जत्तिकै छोड्नु भएको छैन। प्रिय, त्यसैले तपाईँ र हामी लक्की हौँ, किनभने हामी विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो लागि त्यो स्थान होइन।
Jesus.
परमेश्वरले हाम्रो प्रार्थनाद्वारा बिमारीलाई हटाइदिनुहुन्छ र प्रार्थनाद्वारा त्यो रोगलाई हाल्ने दुष्ट हटाइदिनुहुन्छ।
आमेन. Yes.
त्यसैले हामी हरेक समय स्वस्थ रहन्छौँ। आमेन, हालेलुया, हालेलुया।
Amen.
अनि अर्को कुरा हामी हेर्नेछौँ फेरि है, चारवटा भयो नि होइन, चारवटा भयो। अनि अब पाँचवटामा हेर्नेछौँ, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। हालेलुया। र तपाईँ र हामीलाई परमेश्वरले निको मात्र पार्ने त होइन रहेछ, तपाईँ र हाम्रो हात राख्दा पनि येशूको नाउँमा निको हुने रहेछ। हालेलुया। यो अधिकार तपाईँ र हामीले पाएका छौँ। हालेलुया। यो अधिकारलाई पक्रिनको लागि हामीले एकदम प्रभु येशूमा नजिक जानुपर्ने हुन्छ है। एकदम नजिक भएर हामी रहन्छौँ भने हामी निर्ढुक्क, हामीलाई कोही टेन्सन पर्दैन है। किनभने तल्लो गाउँमा भयानक कष्ट भइराखेको छ भने हाम्रो गाउँमा आउँदैन। हालेलुया।
Yes.
किनभने इजरायलीहरू के भन्छ एकदम महामारी जब के भन्छ पुरानो करारमा हेर्दाखेरि, किनभने फारो राजाको समयमा कति उसको जीवनमा महामारी परमेश्वरले हालिदिनु भएको थियो, विभिन्न प्रकारको विपत्ति हालिदिनु भएको थियो। तर इजरायलीहरू जहाँ थिए नि त्यहाँ केही पनि त्यस्तो आफ्नो विपत्ति आपत्ति आएको थिएन।
मिश्र देश सुरक्षा थियो। आमेन। यस।
हालेलुया। परमेश्वरले त्यसैले पल्लो गाउँमा महामारी आउँछ भने यो गाउँमा आउँदैन। हालेलुया, हालेलुया। पल्लो घरमा के भन्छ बिमारी रुडामर्की आउँछ भने हामी विश्वासीको घरमा आउँदैन।
यस भन्नु।
हालेलुया।
आमेन।
तर हामीले विश्वासको साथमा चाहिँ हामीले अडिग रहनु पर्ने हुन्छ है।
यस भन्नु।
अनि त्यति मात्र नभएर हामीले येशूको नाउँमा रोग व्याधा रुडामर्की हट भनेर हामीले घोषणा पनि गर्नुपर्ने हुन्छ। हालेलुया।
आमेन।
है, यो एउटा बाटो हो। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भन्ने एउटा बाटो। यतिले नै पाँचवटा चिन्ह र चमत्कारको काम गरेको छ है। हामी त्यति शक्तिशाली भएका छौँ त्यति वचनले नै। अनि अर्को कुरो हामी दोस्रो पाटामा हेर्नेछौँ, तर विश्वास नगर्ने चाहिँ फेरि दोषी ठहरिनेछ। अर्को पाटोमा फेरि भेरी डेन्जर, यो एकदमै खतरा छ, खतरा छ। खतरा चाहिँ के छ भने हामी विश्वासी भएर फेरि विश्वास गरेन भनेदेखि चाहिँ खतरा छ है। यो खतराको घन्टी बज्न सक्छ है। विश्वास गर्दैन भनेदेखि चाहिँ यहाँ विश्वास नगर्ने दोषी ठहरिनेछ भन्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हामी तुरन्त के भन्छ प्रेरित 19 को पुस्तकलाई हामी हेर्नेछौँ। ल खोल्नुहोस् प्रेरित 19 को। हालेलुया। यहाँ विश्वास नगर्नेहरूको खतरा अलिकति यहाँ भएको छ, यो हामी हेर्नेछौँ है।
दुर्घटना।
ल प्रेरित 19 को 13, 14 र 15 पढिदिनुहोस् त। हालेलुया।
तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूत आत्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु।
वाह।
त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तर भूत आत्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हो? 16 पनि हो।
16 पनि पढिदिनुहोस् न।
त्यो भूत आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई पछारेर तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे।
हो जिजस है, यो कुरोहरू तपाईँहरूले पढ्नुभयो होइन, यो कुरोहरू एकदमै पढिराख्नुहोस्, यसलाई मनन गर्नुहोस् होइन। यहाँ चाहिँ स्केबा भन्नेको 7जना छोराहरू थिए, उनीहरू तन्त्र मन्त्र गर्ने व्यक्तिहरू थिए। उनीहरू तन्त्र मन्त्र गर्दा गर्दा उनीहरूको तन्त्र मन्त्रबाट चमत्कारी कामहरू उनीहरूले आफ्नो जग्गामा गर्दै थिए। अनि पावलले पनि प्रभु येशूको नाउँमा बाहिर चमत्कारीको काम गर्दै थियो। अनि जब पावलले गरेको कामलाई देखेर उनीहरूले पनि कपी गरेको छ, तर उनीहरूले प्रभु येशूमा विश्वास गरेको छैन। ऊ विश्वास गरेको छैन, प्र्याक्टिकल मात्रै गरिराखेको छ। अनि प्र्याक्टिकल चाहिँ के गरेको छ भने पावलले प्रभु येशूको नामलाई उच्चारण गरेर दुष्ट आत्मालाई चाहिँ फ्याँकिराखेको छ, दुष्ट आत्मालाई चाहिँ नष्ट गरिराखेको छ, अनि दुष्ट आत्मालाई भगाइराखेको छ, रोगीलाई निको बनाइराखेको छ। म पनि पो के भन्छ, पावलले उच्चारण गरेको येशूको नाउँलाई उच्चारण गरेर म पनि पो के भन्छ यस्तो चमत्कारी गर्नु पर्यो भनेर चाहिँ स्केबासका बच्चाहरूले चाहिँ यो प्र्याक्टिकल गरेको छ, तर विश्वास गरेको छैन।
Yes.
विश्वास नगर्नुको कारणले गर्दा उनीहरूले प्र्याक्टिकलको समयमा भूत आत्मा फेरि तिनीहरूसँग बोलेको छ, होइन तिमीहरू को हो, यसरी बोलेको छ, होइन तिमीहरू को हो, पावललाई चिन्छु, येशूलाई चिन्छु, को हो?
Yes.
धमास दिएर चाहिँ कराइराखेको छ दुष्ट आत्माको। हामीले दुष्ट आत्मालाई ए जा भन्दा चुप्प लागेर जानुपर्ने जग्गा त उसले पो सोधिराखेको, त को हो भनेर भनिराखेको छ है। त्यसैले स्केबाको छोराहरू चाहिँ विश्वासी थिएन, तिनीहरूले चाहिँ प्र्याक्टिकल गरेको कारणले गर्दाखेरि उनीहरू बैनाक धोकामा परेका छन्। धोकामा चाहिँ अब कसरी परेका छन् भन्दाखेरि त्यो भूत आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रेर आएर तिनीहरू सबैलाई बसमा पार्यो। ल बसमा पारेपछि चाहिँ अन्त के गर्यो?
La.
नाङ्गो झार बनाएन, बौला बनाएन। बौला बनाएपछि त अन्त घरबाट पनि निस्केर भाग्नु पर्यो नि, घरमा बस्नै मन लाग्दैन त्यो दुष्ट आत्मा पसेपछि है। अनि यहाँ चाहिँ नाङ्गो झार बनाएको छ।
जङ्गल
विश्वास परमेश्वरमा पूर्ण रूपले नगरेको कारणले गर्दा। त्यसैले तपाईँ र हामीलाई मर्कूस 16:16 कमा भनेको छ अनुसार विश्वास गर्ने र ब्याप्तिस्मा लिनेले उद्धार पाउँछ भन्नुको कारण चाहिँ हामी प्रभु येशूलाई बोक्नु पर्ने हुन्छ, प्रभु येशूको आज्ञालाई बोक्नु पर्ने हुन्छ। प्रभु येशूले जो कुरो हामीलाई आज्ञा गर्नुभएको छ त्यो आज्ञालाई हामीले बोक्नु पर्ने हुन्छ।
Yes.
अनि जब उहाँको आज्ञालाई हामीले बोकेर हिँड्छौँ भने फेरि दुष्ट आत्मा येशूको नाममा जा भन्दा हटेर जानुपर्ने हुन्छ। होइन भने परमप्रभु परमेश्वरको आगोले भस्म हुनुपर्ने हुन्छ।
Yes.
Hebrew 12:29मा भनेको छ परमेश्वर आगो हुनुहुन्छ है।
Yes.
अनि परमेश्वर चाहिँ आगो हुनुहुन्छ भन्नुको मतलब चाहिँ अनि उनै आगोलाई चाहिँ तपाईँ र हामीले बोकेका छौँ है, विश्वासको साथमा बोकेका छौँ। त्यसैले येशूको नाममा जा, होइन भने परमेश्वरको आगोले त जल्दैछस् अनि जल्नेछ, नष्ट हुनेछ। किनभने परमेश्वरभन्दा ठुलो लुसिफर र दियाबलस छैन। हालेलुया, हालेलुया। म तपाईँहरूलाई यही इन्करेजिङ गर्न चाहन्छु है आजको वचनद्वारा, किनभनेदेखि तपाईँ र हामीले चाहिँ प्रभुमा विश्वास गरेर रहन्छौँ, पवित्र आत्माको भरपुरीमा भएर रहन्छौँ भने अनि तपाईँ हामी शक्तिशाली हुन्छौँ। हालेलुया। अनि अर्को कुरा हामी के हेर्छौँ भन्दाखेरि प्रेरितको आत्मा हेर्छौँ।
Amen.
तब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया।
Yes.
हामी कुनै परमप्रभु परमेश्वरको पवित्र आत्मालाई चाहिँ हामी पक्रिने कोसिस गर्छौँ, लिने कोसिस गर्छौँ। जब उहाँ हरेक पल हरेक समय तपाईँ र हाम्रो आत्मामा आउन चाहनु भएको हुन्छ, तपाईँ र हाम्रो शरीरमा आउन चाहनु भएको हुन्छ, यो शरीरलाई चाहिँ पवित्र आत्मा, यो शरीरलाई चाहिँ पवित्र आत्माको चरणमा हामीले ह्यान्डओभर गर्नु पर्यो। अनि पवित्र आत्मा यहाँ आउनुहुन्छ, अनि तपाईँ र हामीले के पाउँछौँ? शक्ति पाउँछौँ। हालेलुया। अनि शक्ति पाएपछि चाहिँ हामी अर्को कुरो के हेर्छौँ भन्दाखेरि हालेलुया, तिनीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्त छेउसम्म साक्षी हुनेछन्।
Amen. Yes, Amen.
हालेलुया। साक्षी हुनुको मतलब चाहिँ पवित्र आत्मा यहाँ हुनुहुन्छ भने तपाईँको जीवनबाट, तपाईँको सेवकाईबाट, तपाईँको के भन्छ जति पनि के भन्छ परमेश्वरको योजनामा चिन्ह र चमत्कारको कामहरू हुन सुरु गर्छ। हालेलुया। तपाईँले के भन्छ आज के हुन्छ थाहै नभइकन येशूको नाउँमा भनेर हात राख्नुभयो भने त्यतिखेर नै के भन्छ दुष्ट आत्मा थरथरी काम्नु पर्ने हुन्छ अनि निस्केर जानुपर्ने हुन्छ। हालेलुया। अनि त्यही समय चमत्कारी हुन सक्छ। हालेलुया।
Amen.
अनि जब चमत्कारी हुन्छ नि तपाईँ गवाहीको पात्र बन्नु।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँकोबाट चमत्कारी भएको कुरो अरूले देख्न थाल्छन्। ओ पवित्र आत्माको चमत्कार त यस्तो पो हुँदो रहेछ। ओ मान्छेलाई किनभने पवित्र आत्माको एगेन्स्टमा हामीले कोही कुरो गर्नबाट हामी डराउँछौँ।
Yes.
ओहो हुँदैन, किनभने जिउँदो हुनुहुँदो रहेछ उहाँ, शक्तिशाली हुनुहुँदो रहेछ। उहाँको एगेन्स्टमा हामीले केही गऱ्यौँ भने त हामी दोषी हुने रहेछौँ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुन्छ। अनि हामी पवित्र आत्मामा भिजेर चाहिँ हामी शक्तिशाली भएर, अनि जब पवित्र आत्मा बोकेर तपाईँ हिँड्नुहुन्छ भने जहाँ जहाँ जानुहुन्छ थर्किन्छ, थर्किन्छ, त्यो ठाउँ हल्लिन्छ। जसरी के भन्छ यहूदा कुलको सिंह गर्जे चाहिँ गर्जिनेछ त्यो ठाउँमा।
You
अनि जब सिंह गर्जेपछि त मान्छे त थर्कमान हुन्छ।
Thank you, Jesus. Amen. Amen.
Hallelujah, Hallelujah.
Amen. Hallelujah.
पवित्र आत्माले तपाईँ र हामीलाई दिने शक्ति हो है।
Thank you.
अनि अर्को कुरो के भन्छ, यो हाम्रो शरीर चाहिँ महत्त्वपूर्ण छ। यो शरीर हाम्रो निजी होइन है। पहिलो कोरिन्थी 3:16 हामीले हेऱ्यौँ भनेदेखि यहाँ के भनेको छ भने, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ। हालेलुया। हाम्रो शरीर हाम्रो निजी होइन है, हाम्रो शरीर चाहिँ परमेश्वर पवित्र आत्मा प्रभु येशूको मन्दिर हो। त्यसैले यो मन्दिरलाई हामीले पवित्र पवित्र राख्नुपर्ने हुन्छ, यो मन्दिरलाई हामीले सजाएर राख्नुपर्ने हुन्छ।
Yes.
संसारको एउटा ढुङ्गालाई त कति सजाएर राखेको हुन्छ है, संसारको ढुङ्गालाई है, ढुङ्गालाई के भन्छ धुपबाती गर्नुको लागि ओभै त्यहाँ त के भन्छ फोहोर मैला गर्नु हुँदैन, ओहो त्यहाँ त जस्तो तस्तो मान्छे जानु हुँदैन भनेर कति परहेज गरिराखेका हुन्छन् भने हाम्रो पवित्र आत्मा परमेश्वर त झन् कति पवित्र हुनुहुन्छ भनेपछि उहाँ जति पवित्र हुनुहुन्छ तपाईँ र हाम्रो शरीर पनि त्यति नै पवित्र हुनुपर्ने हुन्छ।
Wow. Amen. Oh, Jesus.
हालेलुया। यदि त्यति नै पवित्र बनाएर तपाईँ र हाम्रो शरीरलाई हाम्रो पवित्र आत्मा परमेश्वरमा हामी समर्पित गर्छौँ भने हालेलुया, तपाईँ र हामी साधारण होइन, हामी बदलिन्छौँ।
चिन्ह र चमत्कार। Amen.
हालेलुया। यहाँ अर्को कुरो के भन्छ, पहिलो सामुएल 10:6 हामी हेर्छौँ यहाँ।
Amen.
हालेलुया। पहिलो सामुएल के भन्छ 10:6 हेरिदिनुहोस् त। Hallelujah, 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 Hallelujah.
Yes, Lord. Hallelujah. Thank you, Lord.
तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमवाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ।
आमेन, हालेलुया।
Amen. Yes.
तब परम प्रभु परमेश्वरको आत्मा शक्तिसित तपाईमा उत्रनु हुनेछ।
Wow. Jesus.
हालेलुया। जब परम प्रभु परमेश्वरको शक्ति तपाईमा उत्रिनु भएपछि अनि तपाईँ र हामी बदलिनेछ।
Yes, पवित्र आत्मा। Thank you, Lord.
हालेलुया। तपाईँ र हामीले आफूलाई साधारण नसम्झौँ है। तपाईँ र हामी साधारण होइनौँ, तपाईँ र हामी शक्तिशाली हौँ। हालेलुया। तपाईँ कस्तो सम्झिनुहुन्छ नानी?
Yes, Amen.
आफूलाई कस्तो सम्झिनुहुन्छ?
शक्तिशाली।
यस, हालेलुया, आमेन, आमेन, आमेन।
Amen.
तपाईँ शक्तिशाली हुनुहुन्छ। यहूदा कुलको सिंह झैँ तपाईँ गर्जिनुहुन्छ।
Yes.
जहाँ तपाईँ खडा हुनुहुन्छ नि त्यो ठाउँ हल्लिन्छ।
Amen.
हालेलुया।
परमेश्वरले त्यो अथोरिटी र पावर हामीलाई दिनुभएको छ।
यस।
हालेलुया। धन्यवाद छ परमप्रभु परमेश्वरलाई है, किनभनेदेखि आजको सङ्गतिमा मैले परमेश्वरको वचन बोल्ने मौकाहरू पाएँ। यो वचनलाई पक्रिराख्नुहोस् है, यो वचन तपाईँहरूले मनन गर्नुहोस्, यो मनन गरेर आफ्नो जीवन र आत्मामा लागू गर्नुहोस् अनि तपाईँ यहुदा कुलको सिंह झैँ गर्जिनुहोस्।
आमेन।
हालेलुया, आमेन। है, यो समय फेरि म उहाँ नानीलाई दिन चाहन्छु। ल ल, जय मसीह, जय मसीह, जय मसीह,
जय मसीह।
परमेश्वरको महिमा भएको होस्।
प्रशंसा गर उनको नाम, प्रशंसा हुनुपर्छ, प्रशंसा हुनुपर्छ। हरियो खर्कमा मलाई डोर्याउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। ओ येशू तपाईँ मेरो पहिलो प्रेम। ए येशू तपाईँ मेरो पहिलो प्रेम। येशू चाहिन्छ मलाई, येशू चाहिन्छ, येशू चाहिन्छ मलाई, येशू चाहिन्छ। ला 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 ला। धनको पानीले भेटिँदैन मेरो तिर्सना, सरको ए येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। लाई आफ्नो आफ्नो ठान्नुभयो, तिमीलाई प्रेम गर्नुभयो। ए येशू तपाईँ मेरो पहिलो प्रेम। ए येशू तपाईँ मेरो पहिलो प्रेम।
येशू चाहिन्छ मलाई, येशू चाहिन्छ, येशू चाहिन्छ मलाई, येशू चाहिन्छ। ला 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 ला।